शीर्षक हो विगत सम्झिएर वर्तमानबाट। जुन देश जहाँ परिश्रमसँगै मस्किरहेका हुन्थे घामका किरण, जुन देश जहाँ परिश्रमसँगै मस्किरहेका हुन्थे घामका किरण, त्यो टारी खेतले वर्षेनी धान फलाउँथ्यो वा मेरा बा आमाको पसिना। मोतीका लहरा ललाउने ती फाँटभरि सम्पन्नता देखाउँथे वा सुसाउँथे दुःखका सुस्केराहरू। ती झरना, ती हिमालहरू तराई फाँटमा अनि लेक बेसीमा हाँस्छन् वा रुन्छन् सम्झेर मलाई अझैसम्म। जसरी माटो रोइरहेछ आज पनि, जसरी माटो रोइरहेछ आज पनि, किन उठ्यो विद्रोहको सुनामी र हिर्कायो हाम्रो खुट्टा ढाड र मस्तिष्कसम्म। त्यसपछि न त हामी हिँड्न सक्यौँ आफ्नै गोरेटो, न त पुग्न सक्यौँ आफ्नै गन्तव्य। सोध्छु हिजो आज कति लाटो पो रहेछ, कतिसम्म सोझो पो रहेछ, अनि कति बिचरो पो रहेछ मेरा पुर्खाहरूको इतिहास, मेरा पुर्खाहरूको बलिदान, मेरा पुर्खाहरूको विद्रोही भाव। आज पछुताइरहन्छु सम्झेर आफ्नै विगत। त्यो राज्य सत्ताको बस्साला भित्रबाट अनायासै हराए कति बरपिपलको छारी ताप्ने बटुवाहरू। त्यो राज्य सत्ताको बस्साला भित्रबाट हराए अनायासै कति बरपिपलको छारी ताप्ने बटुवाहरू। बिरानो बने असंख्य देवी थान र देउरालीहरू, विक्षिप्त बने कति चिरहरणपछि देवीहरू, कति टुरा भई कलिला आँखाहरू। कसरी चिन्नु बुढा बाले भुइँमा सुस्ताइरहेको छोराको लास, किन बाध्य भए कलिला भाइहरू टेकेर दौडन आफ्नै दाईहरूको लास। र गुन्जिरहे विरहको एकोहोरो अन्तरा, कुद्र समयले यसरी नै घिसार्दै ल्यायो यो रित्तो बाटोसम्म, र त खाली पैतालाले तयार गरे यहाँसम्मको यात्रा। ती बारीका कान्लाभरि फुल्दै होलान् अझै फुलहरू, मिसाएर हाम्रै अलिकति आँसु मुस्कुराउँदा हुन् हाम्रै सम्झनामा। टिप्नी सखी पनि त त्यहाँ छैनन्, छैनन् नेपाली भाषाका कृतिहरू। अनायासै सम्झे म खेल्ने सुन्तला बगान, पाक्दै खस्दै गर्न थालेको पनि वर्षौं भयो। रछेनको आरुको बोट पनि बुढो भयो होला अब त, तैपनि छैन म आफै त्यहाँ। छ त सबैसँग आफ्नै स्मृतिको अमिलो मानसपटल। जुन समय बिहानै दुःखसँगै उदाउँथ्यो घाम र अस्ताउँथ्यो हिजो जस्तै, थाहा छैन कतिपल्ट पस्थ्यो हाम्रो अगेनामा र नाच्थ्यो हाम्रो अभावको मजेरीमा। धेरै पल्ट जले छाप्रासँगै हाम्रा सुनौला सपनाहरू, थुप्रै पल्ट बगे झोपडीसँगै आशाहरू, कैयौँ पल्ट मकिए अनि ढले हाम्रा सङ्घर्षका जहाजहरू। तर पनि खोजिरहे मैले जुनकिरीको पछि लाएर दौडिएर उज्यालो, रमाए डाइस र खोप्पी खेलेर बाल्यकालमा मिठाईका खोललाई पैसा सम्झिएर। जुन बेला भोको पेट बोकेर जीवनको अक्षर पढे वा दुःख पढे, रगतले भिजेको बाको लास सम्झिएर गाली गर्नु छैन त्यो माटोलाई। थाहा छ, थाहा छ, मसँगै रोइरहेको छ त्यो माटो पनि। यातनाले मकिएका बाका हाडहरूसँगै सजिएको छु अनेकन सपनाहरू। कतै फुल्छन् कि कुनै दिन पुगेर एक दिन त्यही माटोमा, जहाँ मेरो आँसु रगत पसिना छ, त्यस दिन चिच्याउँदै उठ्नेछ बर्बरताको त्यो कालो इतिहास। आज म जहाँ छु, जे छु, जे छैन पनि, र पनि बाँचिरहेछु बाहरूका पुराना तस्बिर हेरेर। कहिलेकाहीँ बरबराउँछु आमाहरूका मुजा परेका निधार हेरेर, छोरा छोरीका कलिला आँखामा भोलिको सपना भरेर, अनि बोकेर अलिकति आशा, अलिकति भरोसा। परदेशी भएको यो ज्यान, तर परदेशी हुन नसक्दो रहेछ यो मन। धन्यवाद।